नमस्ते। आज हामी थामी जातिको विवाह संस्कृतिबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, हामीसँग थामी जातिको विवाह संस्कृति भन्ने सामग्रीका केही अंश छन्।
र हाम्रो उद्देश्य चाहिँ यो समुदायको जुन मौलिक विवाह चलनहरू छन् नि, त्यसका प्रक्रिया अनि को को संलग्न हुन्छन्, उहाँहरूको भूमिका, यिनै कुरालाई अलि नजिकबाट हेर्ने हो।
निश्चय पनि। र यो हेर्दाखेरि थामी विवाह परम्परा त निकै विस्तृत र तहगत रहेछ।
हो त नि। कहाँबाट सुरु गरौँ? खामीबाट?
खामीबाटै सुरु गरौँ न। खामी मतलब मुख्य पुरोहित, उहाँको भूमिका त एकदमै केन्द्रीय हुने रहेछ।
हो, उहाँ बिना त विवाहकै काम अघि नबढ्ने जस्तो।
त्यस्तै देखिन्छ।
तर खामी मात्रै होइन, अरू पनि धेरैजनाको भूमिका हुँदो रहेछ नि, जस्तो कि सिङ्गो समुदाय नै जोडिने।
हो नि, त्यो कुलेखुली लाङ्मी, केटी माग्न जाने मान्छेदेखि लिएर मादल बजाउने मादाल्या, मारुनी।
ए, सगुन बाँड्ने सिउन्डुन, जन्ती जाने बरियात, कति धेरैजना।
हो, सबैको आफ्नै खास भूमिका छ। यसले त विवाहलाई खालि पारिवारिक मात्र होइन कि एउटा सामाजिक उत्सव जस्तै बनाएको देखियो।
त्यसमाथि अझ त्यो विभिन्न थरका मान्छेहरू, जस्तै मुल्मी, गोनाइचा, जेठा बुढा, उहाँहरूको उपस्थिति पनि अनिवार्य जस्तै।
त्यसले सामाजिक पक्षलाई झनै बलियो बनाउँछ। उनीहरूको त्यो सामाजिक संरचना अनि एकअर्कासँगको सम्बन्ध त्यसैमा देखिने रहेछ।
एकदम, ऐना जस्तै।
अब विवाह अघिका प्रक्रियाहरू हेरौँ न त, जस्तो त्यो लमी पठाउने चलन।
हो, लमी पठाउने। त्यो पनि एक पटक मात्र होइन, तीन पटकसम्म पठाउन सकिने रे।
ए हो र, तीन पटकसम्म?
तर भागी विवाहमा चाहिँ यो नहुने रहेछ।
अच्छा, अनि केटी पक्षले हुन्छ भनेपछि?
त्यसपछि बल्ल अरू रीतहरू सुरु हुन्छन्, जस्तो त्यो खुतामे रीत रे, अनि मूल सगुन खुवाउने।
ए, मूल सगुन, त्यसमा त माइती, माउली, बुढो माउली सबै महत्त्वपूर्ण नातेदार चाहिने।
हो। त्यसपछि फेरि लिसार अथवा शोधनी रीत भन्ने आउँछ। त्यसले विवाहको महिना टुङ्गो लगाउने।
तर मलाई सबैभन्दा मतलब अलि अनौठो र अर्थपूर्ण लागेको चाहिँ त्यो सोधनी आशा सिन्दुरी विधि हो।
हो नि, कस्तो मौलिक। बिहाको मिति नै तोक्ने अनि त्यो 9वटा रोटीका टुक्रा सबैलाई बाँडेर निम्तो दिने।
समुदायलाई नै साक्षी राखे जस्तो भयो नि त्यो त, होइन?
ठ्याक्कै। अनि डोन खुवाउने चलन, त्यो सम्मानित खाना खुवाएर सम्बन्धलाई पक्का गर्ने।
अनि विवाहको अघिल्लो रात दुवैतिर केटाकेटी दुवैको घरमा ग्रह शान्ति पूजा गर्ने, आयुश्री पूजा पनि भन्दा रहेछन्।
हो, त्यसले पनि कति महत्त्व दिएको भन्ने बुझिन्छ।
यी सबै तयारीपछि बल्ल आउँछ विवाहको मुख्य दिन। जन्ती आउँछन्, स्वागत हुन्छ।
तर त्यो एउटा विधि, बरणी भन्ने, त्यो चाहिँ साँच्चै विशेष लाग्यो है।
बरणी। बेहुलालाई आँगनमा उभ्याएर माइती, मामुली, बुढो मामुलीले पालै पालो छेक्ने, त्यो पनि तीन पटक।
अनि गोडा धुम्ने, सेतो फेटा लगाइदिने।
अनि टीका लाउँदा त झन् तीन पटक उठबस गराउने।
हो नि, यो त बेहुलाको स्वागत मात्रै होइन कि समुदायमा उसको अब नयाँ भूमिका र जिम्मेवारीलाई सम्मान गरे जस्तो, स्वीकार गरे जस्तो पनि लाग्यो मलाई।
एकदम। त्यसमाथि त्यही बेला माद्देले वरुणी गीत गाउँछन् रे। त्यसले त झन् सांस्कृतिक गहिराई थप्यो नि।
बिल्कुल, एउटा प्रतीकात्मक स्वागत र सम्मान भयो।
त्यसपछि आउँछ मुख्य विधि, लगन बाटेको विधि। दुलाहाले दुलहीको सिउँदोमा सिन्दूर हाल्ने, गलामा पोते लगाइदिने।
विवाह सम्पन्न भएको मुख्य क्षण नै त्यही भयो।
तर लगत्तै फेरि अर्को अलि अनौठो विधि छ नि, त्यो लगन बाटेको काँपुठेसा विधि रे।
ए, त्यो बेहुलाको भाइले बेहुला बेहुलीको टाउको ठोक्काउने, त्यो पनि तीन पटक।
हो, कस्तो अनौठो है। खै यसको ठ्याक्कै अर्थ त स्रोतमा भनिएको छैन।
छैन, तर के होला अनुमान गर्दा?
खै सायद त्यो नवदम्पतिको सम्बन्ध बलियो बनाउने होला कि, वा समुदायको अगाडि उनीहरूलाई एक बनाउने कुनै सांकेतिक काम होला।
हुन सक्छ। यस्तै साना तर अनौठा विधिले नै त संस्कृतिलाई जीवन्त बनाउँछ नि, होइन?
हो नि। अनि यसबाहेक दही चिउरा खुवाउने, गीत गाउने, त्यो गोते मुम्साको सगुन खाने, हाँडाजाको भात खुवाउने जस्ता अरू चरणहरू पनि छन्।
विवाह सकिए पनि रीत सकिन्न है। बेहुलाको घर पुगेपछि पनि रमाइलो चलन रहेछ, लाङफासारे बाटो छेक्ने।
रमाइलो चलन। अनि बेहुली भित्र्याउने विधि, चेनेमाटी भोज, नयाँ सदस्यलाई घरमा स्वागत गर्ने।
हजुर।
अनि अन्त्यतिर त्यो सेनेवापछि सिन्दूर पखाल्ने अनि दुरागुन फर्काउने जस्ता रीतले बल्ल यो लामो प्रक्रिया टुङ्गिन्छ।
कति धेरै विधि विधान।
हो, तर एउटा नियमले चाहिँ मलाई अलि सोच्न बाध्य बनायो।
कुन चाहिँ?
त्यो आमाबुबाले आफ्नो विवाह विधिवत रूपमा सम्पन्न नगरी छोराछोरीको विवाह गर्न नपाउने रे।
ए हो र? यो त कडा नियम रहेछ त, परम्परागत विधिलाई कति महत्व दिएको।
हो नि, भागी विवाह गरेकाले पनि पहिले आफ्नो विधि पूरा गर्नै पर्ने, बल्ल छोराछोरीको विवाह गर्न पाउने।
यसले औपचारिक संस्कारको महत्वलाई एकदमै जोड दिएको देखियो।
समग्रमा हेर्दा यो थामी विवाह संस्कार भनेको खालि रीतिरिवाजको थुप्रो मात्रै होइन रहेछ।
त्यो त पक्कै होइन।
यो त उनीहरूको सामाजिक संरचना, नाता सम्बन्ध अनि समुदायको एकता, परम्परागत मूल्य मान्यता सबै झल्काउने एउटा जीवन्त दस्तावेज जस्तो लाग्यो। हरेक चरणको आफ्नो अर्थ छ, महत्व छ।